सिनियर खेलाडी चाहिँ अलिक ढिलो कुद्नुहुन्छ। ल है, हाई गर्दै लु, हाई गर्दै।
कौन है ये लोग, कहां से आते हैं ये?
रेडी। पहिला नि हाम्रो जमानामा चाहिँ हामी ट्रेनिङ गर्ने चाहिँ यसरी साइकलमा आउँथ्यौँ होइन। अब कोही कोही चाहिँ साइकलमा आउँछ अहिले पनि। पहिला हामी साइकलमा कहाँ कहाँ पेलेर ट्रेनिङ कसको फ्यान हो भनेको? मेसीको। ल मेसी। तर स्पिड त नि त्यहाँबाट 100। ल ल ल गर गर। युनाइटेड क्लबको चाहिँ पनि छ है। यतिको जिम यहीँ चौरी भयो, ग्राउन्ड भयो, अनि यहाँ जिम यतिको छ। हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ ट्रेनिङको हुनेछ। काठमाडौँ आएर चाहिँ 6-7 दिन रेस्ट गरेर आजदेखि चाहिँ सुरु हुँदैछ मेरो ट्रेनिङ। अब म चाहिँ जानु आँटेको छु मेरो बसन्तीलाई लिएर। बसन्ती चाहिँ यहाँ राखिरहेको छु दाइको घरमा। मेरो बसन्ती चाहिँ यहाँ छ। अब लिएर यहाँबाट टक्क ट्रेनको लागि जाँदैछु है त। आएर अब चाहिँ रेडी भएर जानु आँटेको छु। रेडी भएर लिनको लागि रेडी भएर जानु आँटेको छु म चाहिँ अब ग्राउन्ड। धेरै समय पछाडि यसरी अनि म चाहिँ अब धेरै समय पछाडि चाहिँ आफ्नो ग्राउन्ड जाँदैछु। अनि तपाईँलाई मेरो ग्राउन्ड पनि देखाउँछु। यो ग्राउन्ड जाने बाटो चाहिँ यो प्रस्तावित रङ्गशाला बेलबारीको चाहिँ ग्राउन्ड, यो मेरो सेकेन्ड होम भन्दा नि हुन्छ। म चाहिँ ग्राउन्डभित्र प्रवेश गरिसकेको छु। यहाँ देखिराख्नु भएको छ हाम्रो चौरी चाहिँ यस्तो छ। कतिलाई थाहा छैन नि त, त्यही भएर देखाइरहेको छु मैले चाहिँ यस्तो छ। यही हो हाम्रो प्रस्तावित रङ्गशाला बेलबारी 3 मा भएको चाहिँ बेलबारी फुटबलको ग्राउन्ड चाहिँ। अनि यहाँ हेर्नु सक्नुहुन्छ यो चाहिँ गेमको लागि पुरै अहिले चाहिँ ट्रेनिङ स्रेनिङ पनि यहाँ नहुने भनेको छ क्या। अब गेम चाहिँ यही जेठ 24बाट हुनु गइरहेको छ। त्यही भएर चाहिँ यो हाम्रो झारहरू काटेर मेन्टेनेन्सहरू गर्दैछ क्या ग्राउन्डको लागि। हेर्नु सक्नुहुन्छ ग्राउन्डको लागि पुरै राम्रो तरिकाले बनाएर खेलाडीलाई राम्रो होस् भनेर चाहिँ यहाँ पुरै फिल्डलाई मेन्टेनेन्स गर्नुभएको छ हाम्रो दाईहरूले। अब त्यही हो। अब यहाँ चाहिँ 24 गतेदेखि गेम छ। यही 24 गतेदेखि अब 6-7 दिन बाँकी होला। त्यही भएर चाहिँ अब यहाँ चाहिँ खेल्ने वातावरण चाहिँ अहिले कसैलाई दिएको छैन। ट्रेनिङ चाहिँ अर्को चौरीमा गरिरहेको छौँ हामीले। यो ग्राउन्डमा चाहिँ प्रथम रमेश लामा स्मृति गोल्ड कप चाहिँ हुनु गइरहेछ जेठ 24 गतेबाट। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ ग्राउन्ड चाहिँ अहिले ट्रेनिङ नगर्ने, यसमा पानीहरू हाल्ने अनि सबै मेन्टेनेन्स गर्दैछ दाइहरूले, गर्नुहुँदैछ। त्यही भएर चाहिँ अहिले यहाँ ट्रेनिङ छैन। ट्रेनिङ चाहिँ पर बेतनामा गर्छौँ, म तपाईँलाई देखाउँछु है त। ल यस्तै छ हाम्रो चाहिँ बेलबारी फुटबल क्लबको ग्राउन्ड। ल यो चाहिँ हाम्रो बेतनाको चौरी हो। अनि हामी चाहिँ ट्रेनिङ चाहिँ यहाँ गर्छौँ है। हाम्रो मैले भने नि हाम्रो चाहिँ अहिले गेमको लागि चाहिँ फिल्डहरू चाहिँ मेन्टेनेन्स गरेको छ। अनि त्यही भएरै हाम्रो केटाहरू चाहिँ यहाँ ट्रेनिङ गर्छौँ। आइसकेको छ सबैजना, अरू आउने क्रम हुँदैछ। त्यही हो। अब चाहिँ रेडी भएर अब हल्का स्टिचिङ गरेर अनि त्यस पछाडि चाहिँ हल्का आज 5-6 दिन पछाडि चाहिँ हल्का कुदिन्छ। त्यही हो। अब हल्का जिउलाई खुलाउनु पऱ्यो अनि हल्का अब यसरी नै स्टिचिङहरू गरेर कुदिन्छ। अनि केटाहरू पनि कुद्नु बाँकी छ, कोही कुदिसकेको छ। ल हाम्रो जुनियर भाइहरू कुदिसकेको छ। र अनि हाम्रो यहाँ सिनियर खेलाडी चाहिँ अलिक ढिलो कुद्नुहुन्छ। ल है, हाई गर्दै लु, हाई गर्दै। रेडी हुनुपर्छ कुद्नलाई, छिटो ल। सकेको केटाहरू चाहिँ यहाँ बल पर्खिरहेछ। अब यो फाइनल्ली हाम्रो चाहिँ वार्मअप समअप स्टिचिङ सिस्टिचिङ रनिङ भइसकेको छ। अनि यहाँ कोनमा हाम्रो सर्ट रनिङ हान्दैछ हाम्रो भाइहरूले। ल अलिक पेसमा गएर पेस गर्नु पऱ्यो। ल तान, स्पिड तान। त्यहाँदेखि चाहिँ स्पिड तान्नु पऱ्यो। अब हुन्छ। ल हाम्रो राज दाई चाहिँ हुनुहुन्छ कोचको रूपमा। ल तान्ने है त्यहाँदेखि चाहिँ स्पिड। ल ल यतिको चाहिँ हुनु पऱ्यो केटा, अलिक जोस हुनु पऱ्यो है, एकअर्कामा कम्पिटिसन हुनु पऱ्यो है। ल ल ल ल ल अलिक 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 स्पिड।
हाम्रो चाहिँ यसरी प्रेस गर्छ केटाहरूले, सर्ट रनिङ हान्दैछ फोनमा गर्दै गराउँदै सबैजना यसरी। हाम्रो यङ भाइहरू अबको एक वर्षमा केटाहरू चाहिँ राम्रो राम्रो क्लबमा हुन्छ, हेर्दै गर्नु होला। ल अलिक अलिक जोसले गर्नु पऱ्यो केटा, जोस जोस, अलिक अलिक स्पिड हुनु पऱ्यो क्या, स्पिड अलिक जिउलाई थकाउनु पऱ्यो अनि पो हुन्छ त। ल ल ल प्रेस अलिक साह्रो साह्रो स्पिड तान्यो त्यहाँबाट 100। ल ल ल गर गर। ल हो यतिको स्पिड हुनु पऱ्यो, स्पिड। ल good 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 good. ल तान तान तान, यतिको स्पिड हुनु पऱ्यो। अब चाहिँ हाम्रो चाहिँ यो चाहिँ अन्तिम अन्तिम चरणको हो, त्यस पछाडि चाहिँ अब फुटबल खेल्छौँ हामी चाहिँ। यहाँ केटाहरूले गरेको यो लास्ट लास्ट यसरी गर्दैछ है केटाहरू। हाम्रो चाहिँ होइन आज रेस्ट एकै दिन फाइनल्ली अब सकियो आजको हाम्रो यो ट्रेनिङ। अब यो पछाडि चाहिँ गेम हुन्छ हल्का, अनि त्यस पछाडि चाहिँ गेम खेल्छौँ अनि कुलिङ डाउन हुन्छ। त्यही हो, यसरी मिहिनेत गर्नुपर्छ फुटबल खेल्नु। तपाईँहरूले पनि मिहिनेत गर्नुहुन्छ होला, योभन्दा धेरै मिहिनेत गर्नु है तपाईँहरू चाहिँ। यस्तै छ हाम्रो केटाहरू। अब पानी खानु, वाटर ब्रेक हुँदैछ। कसको फ्यान? कसको फ्यान हो भनेको? मेसीको? ल मेसीको फ्यान। हिजो गेम हेरेको हेरेनौ? अहिले हेरेनौ? ल यतिको उमेरदेखि नै फुटबल खेल्नु चाहिँ राम्रो हो। तपाईँहरूको पनि छोराछोरीलाई यतिको उमेरदेखि फुटबल खेलाउनु होला, राम्रो हुन्छ। हाम्रो केटाहरू चाहिँ अब हल्का स्पिड ट्रेनिङ गरिसकेर अब ब्रेक टाइम हाम्रो यस्तै हुन्छ। यता चाहिँ कल हुन्छ, उता चाहिँ मिनरल वाटर हुन्छ। अब हामी चाहिँ प्रायः जस्तो यसरी नै यहाँ चिसो पानी हुन्छ नेचुरल, अनि त्यही भएर पानी खान्छौँ यसरी। अब तपाईँहरू चाहिँ काठमाडौँको कता कताको हुनुहुन्छ भने कसरी खानुहुन्छ? अब मिनरल वाटर खानुहुन्छ मिनरल वाटर। हामी चाहिँ अब फेरि एकछिन पछाडि डुम खेलिसकेपछि चाहिँ हाम्रो गेम सुरु हुन्छ। फाइनली सकिसक्यो, अब चाहिँ गेम हुन्छ। गेम खेल्नु धेरै गाह्रो हुन्छ, गेम चाहिँ यति साह्रो हुन्छ कि तपाईँहरूलाई पनि थाहा छ, हेर्दा मात्रै सजिलो हुन्छ, कति साह्रो हुन्छ खेल्नको लागि। यसरी पुरै डुम खेलेको अवस्था। स्किलहरू ल दुईजनाको ल स्किल ल बाबा यता हेरेर बाबु ल यस यस मेसीको फ्यान ल है ल है ल है ल है, यतिको हुनु पऱ्यो। यतिको कति किलो घटिसक्यौ? 2 केजी। ल अब बिस्तारै घट्छु। हाम्रो चाहिँ यहाँ बेतना युनाइटेड क्लबको चाहिँ ग्राउन्ड पनि छ, अनि त्यस पछाडि यहाँ तपाईँहरूलाई देखाउँछु जिम पनि छ है। यतिको जिम यहीँ चौरी भयो, ग्राउन्ड भयो, अनि यहाँ जिम यतिको छ, धेरै फेसिलिटी छ। अब तपाईँहरू पनि जिम चाहिँ अनिवार्य गर्नुपर्छ है फुटबल प्लेयर भइसकेपछि। ए जिम हल यता जिम छ। यसरी टक्क ट्रेनिङ गरिसक्यो, ट्रेनिङबाट आइसकेर यहाँ टक्क जिम पनि गरिन्छ। यहाँ भाइले गर्दैछ यी पुरै लेगको, यता यी एप्सको गर्दैछ। अनि यहाँ पछाडि चाहिँ हाम्रो ग्राउन्ड चाहिँ यता यसरी। अब हामी चाहिँ गेम खेल्नेछौँ एकछिन पछाडि। तपाईँलाई एउटा कुरा भन्छु ल, को कोले गर्नुभएको छ आफ्नो लाइफमा त्यो चाहिँ भन्नु। पहिला नै हाम्रो जमानामा चाहिँ हामी ट्रेनिङ गर्नु चाहिँ यसरी साइकलमा आउँथ्यौँ होइन। अब कोही कोही चाहिँ साइकलमा आउँछ अहिले पनि। पहिला हामी साइकलमा कहाँ कहाँ पेलेर ट्रेनिङ गर्थ्यौँ होइन। अनि तर अहिले चाहिँ अब बढ्यो नि त जमाना, फेसिलिटीहरू बढ्दै गयो। अनि त्यही भएर कोही कोही चाहिँ साइकलमा, कोही कोही चाहिँ बाइकमा। हेर्नु है प्लेयरहरू अहिले बाइकमा आउँछ, को को चाहिँ अहिले चाहिँ साइकलमा आउनुहुन्छ, को को बाइकमा आउनुहुन्छ, मलाई कमेन्ट सेक्सनमा गएर भन्नु होला है। यसरी यहाँ हेर्नु सक्नुहुन्छ बाइकमा आउँछ हाम्रो खेलाडीहरू पुरै। अनि हाम्रो अरू जुनियर जुनियर भाइहरू चाहिँ भर्खर भर्खर खेल्दै गरेको भाइहरू चाहिँ साइकलमा आउँछ। अब मैले भन्नुको मतलब यो नराम्रो होइन, पहिला म पनि साइकलमा खेलेर साइकल चाल्दै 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 गरेर खेलेको मान्छे हो, त्यही भएर भनेको ल। कतिजना त्यसरी खेल्नुभएको होला मलाई कमेन्ट सेक्सनमा भन्नु होला है। फाइनल्ली हाम्रो चाहिँ ट्रेनिङ सकिसकेको छ, ए गेम सकिसकेको छ। अब यहाँ केटाहरूलाई हल्का फिटनेसको लागि कमजोरी भएर यहाँ यसरी गर्दै हो हामी। हाम्रो चाहिँ अहिले गेम सकिसकेको छ, अनि त्यही भएर अब केटाहरूलाई अलिकति फिटनेसको लागि चाहिँ अझै कम रहेछ भनेर फिटनेस नभने यसो हाम्रो दाइले हल्का केटाहरूलाई चाहिँ अब केटाहरूलाई चाहिँ ल हाम्रो केटाहरूलाई चाहिँ अब 50 मिटर्सको स्पिड हनाउँदैछौँ। त्यही भएर अब केटाहरूले स्पिड चाहिँ हनाउँदैछ 50 मिटर्सको। ल ल ल ल मेहनत गर, मेहनत गर केटा केटा। ल हाम्रो चाहिँ आजको गेम ट्रेनिङ अनि लास्टको गेम सिद्धिएर चाहिँ 50 मिटरको 100, 50 50 100 मिटरको रनिङ पनि सकिसकेको छ। फुटबल खेल्नु कति साह्रो हुन्छ हेर्नु है, केटाहरू गलेर पुरै यसरी पुरै गलेको अवस्था भएर केटाहरू सास बढेर। ओ के गरेको, किन नकुदेको बाबा?
नकुदेको कसलाई भनेको?
अँ यहाँ पेट हेर्न, पेट तेरो
उहाँ सकिनु भइसक्यो अरे।
खोइ नानीको बाउ भएपछि त्यस्तै हुन्छ अरे, तपाईँ हुनुभएको छैन नि त, त्यही भएर तपाईँ
कहिले विदेशको बिहे, नानीको बाउ सबै हुन्छ बिहे गरिसकेपछि।
2 मिनट कुदेको भए बेहोस हुन्थ्यो अरे अहिले।
ल हाम्रो चाहिँ आजको ट्रेनिङ सेसन सकिसकेको छ।
भिडियो गरिसक्यो होला होइन बुढाले?
ल आज यस्तै भाइको कुरा अहिले भर्खर कुरा गर्दैछु त भन्न त एक दुईवटा।
कुदेको के सोध्छ? त्यतिखेर घटाबढ गरेर
होइन म त्यस्तो त हाल्दिनँ, म त्यस्तो हाल्दिनँ।
चरी त जतिखेर पनि पिसाब।
ल आजको हाम्रो चाहिँ ट्रेनिङ सेसन सकिसकेको छ र यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र भोलि पनि आउने दिनहरूमा राम्रो राम्रो कन्टेन्ट ल्याउँदै see you my next vlog.